आज हामीले अर्को रु अनियमित क्रिया भन्ने चाहिँ यो पनि अनियमित क्रिया नै हो, जसको मतलब अपवाद पनि भनिन्छ। अब यसरी हामीले आज लेखौँ कि रु अनियमित क्रिया, अनियमित क्रिया, रु अनियमित क्रिया अर्थात् अपवाद, रु अपवाद भनेर पढौँ। अनि त्यसपछि हेर्नुहोस् है, भिएसटीको अन्त्यमा र छ भने, र आएको छ भने भनौँ न, आएको छ भने रु आएको छ भने यसलाई चाहिँ फाच्छिम भनेर भनिँदैन, यसलाई चाहिँ फाच्छिम भनेर भनिँदैन। यो चाहिँ के हो भन्दाखेरि बिचमा दा हटाएपछि के, यो चाहिँ नि फाच्छिम होइन कि दा हटाएपछि चाहिँ रु आएको छ भने, रु आएको छ भने रुलाई हटाएर, रुलाई हटाएर, रुलाई हटाएर रुभन्दा अगाडि, रुभन्दा अगाडि के गरिन्छ भन्दाखेरि ल थपिन्छ, ल थपिन्छ।
हजुर।
यो नियम नै यस्तो हो है, थपिन्छ। यो चाहिँ के हो भन्दाखेरि रु चाहिँ फेरि फाच्छिम होइन, तल झुन्डेको हुँदैन नि, फाच्छिम होइन, बिचमा दा हटाउने बित्तिकै रु आएको छ भने रुलाई हटाएर के गरिन्छ भन्दाखेरि ल थपिन्छ, ल थपिन्छ। अनि र तल आएपछि ल हुन्छ, तर यसलाई र भनेर हामीले यहाँ चाहिँ र भनेर बुझ्नुपर्छ। अब त्यसपछि अक्षरमा जस्तो यस्तो गरौँ, सधैँ जस्तै ओ र अनि आ आएमा, ओ र आ आएमा आ थपेर, आ थपेर रा बनाइन्छ, बनाइन्छ, रा बनाइन्छ। अनि त्यस पछाडि बाँकी अरू आएमा भन्दा हुन्छ, बाँकी सबै आएमा भने पनि हुन्छ। बाँकी सबै आएमा के गरिन्छ भन्दाखेरि र बनाइन्छ, र बनाइन्छ, र बनाइन्छ। ल हेर्नुहोस् त यसरी हुन्छ। अब त्यसपछि कसरी हुन्छ भने फर इक्जाम्पल हेर्नुहोस् है, भर्ब चाहिँ जस्तो भिएसटीको अन्त्यमा फाचिम होइन कि दा हटाएपछि रु आएको छ भने कुनै पनि भर्बमा त्यसमा चाहिँ नि ऊ हटाएर चाहिँ के गरिन्छ भन्दाखेरि ल लगाइन्छ। हेर्नुहोस् है यहाँनिर फर इक्जाम्पल एउटा यतापट्टि हिजो जस्तै हामीले ऊ बनाएर पढौँ न, एउटा यस्तो भर्ब लेखौँ। अनि त्यस पछाडि अर्को भनेको आयो र अयो, आयो र अयो गरौँ। अनि अर्को भनेको पास्ट टेन्समा आशयो, आस असयो, आस असयो। यो भनेको पास्ट टेन्स हो, भूतकाल भनेर बुझिहाल्नु पर्यो तपाईँले। अनि त्यसपछि आ अर्थात् अ आउँछ, अनि य पनि कहिलेकाहीँ आएर अनि यति प्लस स, स आयो भने के हुन्छ, ए र हुन्छ। त्यो पनि अहिले हेरौँ। अब हेरौँ है, यति मात्र हेरौँ। अब यो भनेको भर्ब भनेको क्रिया भइहाल्यो, आयो अयो भनेको अनौपचारिक भइहाल्यो, अनौपचारिक भइहाल्यो। अनि त्यसपछि आस यो भूतकाल भइहाल्यो, भूतकाल भइहाल्यो। अनि त्यस पछाडि यो भनेको ए र भइहाल्यो, आ अ स, आ अ र इ, आ अ स भनेको ए र भइहाल्यो। ल यति हेर्नुहोस् ल कसरी हुन्छ भन्दाखेरि नियममा चाहिँ के हुन्छ भनेको छ माथि राम्रो हेर्नु, रु भिएसटीको अन्त्यमा रु छ भने रुलाई हटाएर रुको अगाडि ल थपिन्छ भनेको छ। हेर्नुहोस् है कसरी थपिन्छ रहेछ। जस्तो यो भर्ब हेरौँ है अब।
म्याम, माथिको यस हो।
हजुर। यस य हो, य हो अनि प्लस स। भन्नुको मतलब आस अस र यस भन्नु खोजेको हो, तर या थोरैमा बुझ्ने तरिकाले आस अस र यस आयो भने अनि के गर्ने, एर भन्ने हुन्छ नेपालीमा। त्यो भन्नु खोजेको। भव भनेको क्रिया जस्तो कुन हेर्नुहोस् ले, पारुदा भनेको छिटो हुनु भन्ने भव हो। पारुदा भनेको छिटो हुनु, यो भव हो। पारुदा छिटो हुनु। अब त्यसपछि पारुदा अनौपचारिक बनाउँदा अब भिएसटीको अगाडि हेर्नुहोस् है कसरी हुन्छ भनेको छ भने यसलाई चाहिँ अब नियम अनुसार हामीले चाहिँ उलाई हटाएर, यो चाहिँ नि रुलाई हटाएर यहाँ तल चाहिँ के गर्ने भनेको छ, यो रु पारुदाको रुलाई हटाएर तल ल थप्ने भनेको छ। त्यसपछि यहाँ आ आएको भएर पको पछाडि आ आएको भएर माझा यो पाल्लायो, यसरी हुन्छ।
पाल्लायो।
पाल्लायो भनेको छिटो छ, पाल्लायो छिटो छ। अनि त्यस पछाडि अब पास्ट टेन्समा के हुन्छ भन्नुहोस्? पास्ट टेन्समा त आशय अशय हुन्छ नि त, आशय अशय हुन्छ, पाल्लास पाल्लासय। अब त्यस पछाडि अर्को पाल यस के हुन्छ भन्नु त यहाँनिर? पाल्लास, पाल्लास या आ आएको भएर पाल्लास, यो पको पछाडि आ आएको भएर के भयो? पाल्लास। छिटो छ यो, छिटो थियो, छिटो थियो। अनि पाल्लास भनेको छिटो भएर, छिटो भएर। एर आ अस भनेको एर हो नि त। हो, यसरी हुन्छ कि यो चाहिँ बुझ्नुभयो नि? रुलाई हटाएर रु चाहिँ आफै हट्ने अनि तल ल फाचिम झुन्डाइदिने, यसको नियमै यस्तै हो। ल अब सर हामीले हेरेर जाउँ है यहाँ अरू अरू पनि। अब यस्तो भवहरू छ केही भव। हुरुदा भनेको के हुनु? बहनु। हुरुदा भनेको बहनु। अब त्यसपछि अनि हुल्लयो। अब तल ल आफै आएर चाहिँ के भयो भन्दाखेरि हुल्लयो। अब हुल्लयोको के हुन्छ अर्थ भन्नु त? बहनुको के भयो भन्नुहोस्?
बहन्छ।
अँ, बहन्छ। अनि त्यसपछि यतापट्टि के हुन्छ अब भन्नुहोस्?
बहायोमा।
अँ, अब पास्ट टेन्समा बनाउँदा के हुन्छ?
हल्लासयो।
हुल्लसयो, हुल्लसयो, हु है, हुल्लसयो। अनि त्यस पछाडि अब यता स जोड्दा के हुन्छ? हुल्ल, हुल्लस, हुल्लस।
हल्लास।
आशा अस जोड्दा हुल्लस यसरी। अब यहाँ कहाँ हरायो होइन हुरुदा भन्ने भवलाई, हुरुदा भन्ने भवमा चाहिँ हुदुदा भएछ यहाँनिर। हुरुदा भन्ने भवलाई चाहिँ हु अनि रुदा, यो हुरुदा चाहिँ कस्तो भने ह भयो हु रुदा, हुरुदा भन्ने भवलाई बहनु भयो। हुल्लयो भनेको बहन्छ, हुलस्सयो बहन्थ्यो अर्थात् बहयो पास्ट टेन्समा। हुल्लस भनेको बहेर। अब यो आफै जोड्नुहोस् है, माथिको ए र भन्नेहरू सबै आफै जोड्नुहोस् नि। अब यसरी नै मोरुदा भनेको के हो थाहा छ?
थाहा नहुनु।
महाजायो। मोरुदा भनेको थाहा नहुनु। मोरुदा भनेको थाहा नहुनु। अब यतापट्टि के हुन्छ? के हुन्छ?
मोल्ला।
अँ, तल फाचिममा फाचिम जान्छ र मोल लायो।
मोल्लायो।
यतापट्टि के हुन्छ?
मोल्लासयो।
अँ, मोल्लासयो, मोल्लास।
मल्लासयो।
अँ, यतापट्टि।
मोलासा।
अह, मोल्लास। यसरी हुन्छ ल। अनि त्यस पछाडि अरू पनि केही भवहरू छन् बिचमा रु आउने। थारुदा भनेको के हो?
मरुता।
के हो थारुदा भनेको?
फरक हुनु।
अँ, थारुदाको फरक हुनु। अब यतापट्टि थाल्लायो हुन्छ। अनि त्यसपछि के हुन्छ? तल आफै आएको यो ल कहाँबाट आयो, कहाँबाट आयो, यो रुल्स नै यस्तै हो। अब थाल्लासयो, थाल्लासयो फरक थियो। अनि यतापट्टि स जोड्दा के हुन्छ?
हल्लास।
थाल्लास। अनि के केही भवहरू छ।
फरक। फरक।
यो भवहरू चाहिँ तपाईँले टक्क लाएर जान्नै पर्ने हुन्छ, होइन भने चाहिँ समस्या हुन्छ। पछि चाहिँ बुकमा चाहिँ हामीले लाइनमा टक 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 चिन्नु पर्यो अर्थ यसले के भनेको भनेर। अनि थारुदा भयो। अरू अरू पनि त्यस्तो भव छ जस्तो छारुदा। यो भव यत्तिकै लेखाइदिएको होइन मैले, तपाईँहरूले आउँदो आउँदो गर्नै पर्छ कि रट्नै पर्छ, रट्नै पर्छ। त्यही भएर लेखाएको यति धेरै भव, नत्र किन लेख्ने त होइन। छाल्लायो अनि त्यसपछि छाल्लासयो पास्ट टेन्स।
सय।
यतापट्टि के हुन्छ?
थल्लस।
थाल्लास, थाल्लास।
छल्लस।
अनि अरू भव पनि छ, धेरैवटा भव छ। यो चाहिँ अपवाद हो जुन चाहिँ नै हाम्रो नियमभन्दा बाहिर। फुरुदा भनेको बोलाउनु, फुरुदा भनेको बोलाउनु, कल गर्नु, बोलाउनु।
बोलाउनु।
अनि त्यसपछि बोलाउनु भनेपछि यतापट्टि के हुन्छ? आफै ल आइहाल्छ। अनि त्यस पछाडि फुल्ल यो, फुल्ल यो हुन्छ। फुरुदाको के हुन्छ भन्दाखेरि फुल, अब यसरी ल जोडिहाल्छ अनि फुल्ल यो, फुल्ल यो भयो। अब पास्ट टेन्समा के भयो? फुल्लसयो, फुल्लसयो। अनि त्यसपछि यतापट्टि फुल्लस, फुल्लस बोलाएर यसरी हुन्छ। अनि त्यसपछि यो सबै धेरै युज हुने भयो, कति धेरै युज हुन्छ। खोरुदा भनेको छान्नु, छान्नु। अतापट्टि के हुन्छ अब भन्नुहोस् त? खोरुदाको खोल्लायो भनेको नेपालीमा के हो भन्नुहोस्? बोल्नुहोस्।
खुल्लायो म्याम। छानिन्छ।
अँ अँ खोल्ला हो, छानिन्छ हो, वर्तमान कालमा अनौपचारिकमा। अब खोल्ला सयो भनेको पास्ट टेन्समा के भयो?
छानेको थियो।
अँ हो, छानेको थियो, माजायो। खोल्लास, खोल्लास। ल यसरी खोल्लास एरमा यसरी जोडिन्छ। अनि त्यसपछि अझै केही छन् यस्तो भवहरू। मारुदा भनेको सुक्खा हुनु, मारुदा सुक्खा हुनु। अनि त्यसपछि माल्ला, यो मारुदाको के हुन्छ? माल्ला यो पास्ट टेन्समा माल्लासयो। त्यतापछि यता अँ माजायो, माल्लास, माल्लास भयो।
मल्लस।
यो भनेको के हो? सुक्खा भएर। अनि त्यसपछि अह यो मिनिङ चाहिँ सबै आउँदो गर्नुहोस् है, कस्तो इम्पोर्टेन्ट छ, सबै युज हुन्छ। खिरुदा भनेको हुर्काउनु, हुर्काउनु भन्ने भयो हो खिरुदाको अर्थ। अब खिरुदालाई चाहिँ के भन्छ भन्दाखेरि खिल्लस।
खिल्लायो।
अँ मजा अँ खिल्लयो, खिल्लयो, खिल्लयो। यतापट्टि के हुन्छ? खिल्लस, खिल्लसयो। यतापट्टि के हुन्छ?
खिल्लास।
खिल्लस भनेको के भयो? सुक्खा, ए के अरे हुर्काएर, हुर्काएर। एर भिएसटीमा के त एर जोड्नु पर्यो। अनि त्यसपछि बाहेक अझै पनि छन्, जस्तो सदुरुदा, सदुरुदा हेर्नुहोस्, सदुरुदा भनेको हतार गर्नु, सदुरुदा भनेको हतार गर्नु। अनि यतापट्टि के हुन्छ भन्नुहोस् त? सदु अँ
सदुल लायो। सतुल। सतुलायो।
सदुल्लयो, लयो।
उ आयो भने अयो, जस्तो आ आयो भने त्यही मात्रै आयो, आ र ओ आयो भने आयो, बाँकी सबैमा अयो हुन्छ, त्यही भएर सदुल्लयो। अनि त्यसपछि सदुल्लयो। फेरि अब यो तल र र हो, तर र फाचिममा गएपछि ल प्रनाउन्स हुन्छ नि त उच्चारण, त्यही भएर सदुल्लयो हुन्छ, सदुर्रयो हुँदैन कि सदुल्लयो।
हजुर।
सदुल्लयो भनेको हतार हतार गर्छ अथवा अर्थात् हतार छ। त्यसपछि स दुल्लसयो, सदुल्लस स यो हतार थियो अथवा हतार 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 गर्यो भनौँ पास्ट टेन्समा। सदुल लस, सदुल्लस। ल यसरी। अनि यो पनि धेरै युज हुने वर्ड हो है, फेफुरुदा। फेफुरुदा भनेको पेट भरिनु।
म्याम,
हजुर।
त्यो सतुल त्यो अनौपचारिकमा एउटा ल आएन त, ल चाहिँ किन आएन? माथिकोमा त बिच।
सदुल्लयो, सदुल्लयो यहाँ आउँछ नि, हो यहाँ आउँछ, सदुल्लयो यसरी आउँछ। ठिक भन्नुभयो, यहाँ आउँछ हो, सदुल्लयो यसरी आउँछ है।
हजुर, त्यो।
फेरि दुईटा ल आयो भने चाहिँ ल नै ल नै उच्चारण हुन्छ, सदुल्लयो भनेर हुन्छ। अनि त्यसपछि एउटा मात्रै तल आयो भने चाहिँ फेरि र पनि हुन्छ प्रनाउन्स। अहिलेलाई चाहिँ यहाँ चाहिँ दुईटा जोडेर ल ल र र फाचिम जोडेर ल नै हुन्छ, सदुल्लयो हो, यसरी हुन्छ। अब फे फुरुदा भनेको पेट भरनु, भरिनु अथवा अघाउनु पनि भन्ने हुन्छ। फे फुरुदा भनेको पेट भरिनु। अब यसको फे के हुन्छ भन्नुहोस्?
गुल्लायो।
बुल्लयो भन्दैन यसलाई, फुल्लयो। अब यो कोरिया हामीले नियमअनुसार त बुल्लयो भन्नुपर्ने, तर कोरियनहरूले बोल्दाखेरि बुल्लयो भन्दैन कि फे फुल्लयो भन्छ।
गुल्लायो।
फे फुल्लयो, फे फुल्लयो। त्यही भएर बुल्लयो नभन्नुहोस्, बुल्लयो भन्यो भने बुझ्दैन उनीहरूले। फे अब नियमअनुसार चाहिँ नै त्यही हो, बुल्लयो हुन्छ, तर उनीहरूले बोल्दा त्यस्तो हुँदैन, त्यही भएर फे फुल्लयो। अनि त्यसपछि फे
ए फुल्लसयो।
जायो फुल्लस फुल्लसयो, तल आएर फे फुल्लसयो। यतापट्टि के भयो?
ए फुल्लस।
फे फुल्लस, पेट भरिएर, अगाएर, अगाएर भन्नु खोजेको। अनि त्यसपछि अब के भएकोहरू अझ पनि छ। नारुदा, नारुदा भनेको के? ओसार्नु। ओसार्नु, नारुदा ओसार्नु हो। अब के हुन्छ यहाँनिर?
नल्लायो।
वाउ, चारेस। सबैजना बोल्नु भए चाहिँ साह्रै राम्रो हुन्थ्यो, मिल्दै मिल्दैन। जो जो नालायो भनेको के भयो? ओसार्छ अथवा ओसार्छ भयो वर्तमान कालमा। त्यसपछि सजिलै छ त सबै यहाँनिर। अब तपाईँहरूले आफै लाउनुहोस् त के के हुन्छ।
नल्लसयो।
अह नाल्ला ओसारेर भयो।
नल्लस। सरी।
उहुँ, अँ, अब अर्को छुमुरुदा।
सरी।
छुमुरुदा, छुमुरुदा भनेको मिच्नु।
मिश्रो।
मिच्नु, छुमुरुदा भनेको मिच्नु। अब यसमा पनि के हुन्छ हेर्नुहोस्, छुमु, छुमु, अँ छुमुल, छुमुल।
छुमु।
यहाँ कस्तो भयो त? छुमुल डबल लाएर छुमुल लयो, छुमुल लयो। त्यस पछाडि पास्ट टेन्समा आफै बनाउनुहोस् त।
छुमुल्लसयो।
अँ छुमुल लयो।
छुमुल्लसयो।
यतापट्टि
छुमुल्लस।
अह छुमुल लस। ल त्यो भयो। अब एक दुईवटा चाहिँ काम लाग्ने काम लाग्ने मात्रै हेरौँ। फेरि यो नियममा मात्रै नियम यतिकै हो भनेर बुझाउन मात्र लेखेको होइन, तपाईँलाई वर्ड मिनिङ पनि हुन्छ के यो, त्यही भएर वर्ड मिनिङ त जान्नु पर्यो नि त। दल्नु, फारुदा भनेको दल्नु भयो। अब त्यसपछि के हुन्छ यहाँनिर फारुदाको? फाल, अह यतापट्टि के हुन्छ?
अल्लायो। हल्लासय।
अहँ,
हल्ला हल्ला स।
अहँ, फाल्लास। के गरेर त? दलेर।
हालेर।
दलेर यसरी। अनि अर्को पनि युज हुने मात्रै, धेरै होइन छन् केही भवहरू, तर एकदमै धेरै युज हुने मात्रै, किनभने म त कोरिया बसाइ गरेको त अब 6-7 वर्षै भयो। अनि त्यति अवधिमा चाहिँ कतिको युज हुन्छ कुन शब्द राम्रो थाहा हुन्छ नि त। र अर्को कुरा तपाईँहरू कोरिया बसेर आएको मान्छेसँग पढ्नुको फाइदा चाहिँ त्यो हुन्छ नि, बोलाइको उसको ढाँचा हुन्छ नि, त्यो लवज भन्छ त्यसलाई एक्ज्याक्टली। त्यो लवज चाहिँ ठ्याक्कै उनीहरूले जान्दछ क्या। अब नेपालमा पनि कति धेरै टिचरहरू हुनुहुन्छ, कोरियन टिचरहरू, अब उहाँहरू चाहिँ ठ्याक्कै नियमअनुसार पढाउनुहुन्छ। अब त्यो नियमअनुसार पढ्दाखेरि मिल्दैन प्रोनाउन्स। अघि तपाईँले भन्नुहोस् त फे बुरुदा, फे बुरुदा भन्नु भने फे बुल्लयो भन्यो भने बुझ्दैन कोरियन। अब नियमअनुसार त फे फुल्लयो त हुँदैन, तर उनीहरूको लवजमा हामी ढल्नु पर्यो नि त। कति कुरा उनीहरूले त्यसरी नै बोल्दै आएको हुन्छ, त्यही भएर फे बुल्लयो भन्नु बुझ्दैन, फे फुल्लयो। अनि त्यो द पनि सुरुमा आउँदा कति ठाउँमा चाहिँ थ भनिन्छ, कति ठाउँमा द नै हुन्छ। अब नियमले पनि काहीँ नभेट्न सक्छ, त्यो चाहिँ कोरिया बस्ने मान्छेलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ कि। अनि मैले कतिजना हेर्छु त्यसरी प्रोनाउन चाहिँ एकदम गलत सिकाइराख्नु भएको हुन्छ क्या उहाँहरूले। त्यो पछि गएर जति रटे पनि अनि पछि गएर कामै लाग्दैन, किनभने हुँदै हुँदैन क्या त्यो, बुझ्दै बुझ्दैन कोरियनले, अर्थै हुँदैन, अनि नबुझेपछि अर्थै हुँदैन। नुरुदा भनेको थिच्नु भयो। अनि त्यस पछाडि नुरुदा थिच्नु, नुल्लयो थिच्छ, नुल्लयो, नुल्लयो, नुल्लयो थिच्छ। त्यसपछि नुल्लसय, नुल्लसयो पास्ट टेन्समा भयो।
थियो म्याम।
अँ अँ थिच्थ्यो, थिच्यो, थिच्यो।
थियो।
यो भिएसटी ए यो आउनु पर्यो पास्ट टेन्समा चाहिँ, यो आउनुपर्छ, भयो, गयो, खायो, गर्यो, पढ्यो, लेख्यो, यो आउनुपर्छ पास्ट टेन्समा। नुल्लसयो थिच्यो। अनि त्यसपछि नुल्लस थिचेर यसरी अलिकति नोटमा एउटा थोरै कुरा लेखेर मात्रै यसको लागि अगाडि बढौँ। जस्तो नोटमा के लेख्नुहोस् भन्दाखेरि तर भनौँ, तरले फेरि कुरा अलिक पर सार्यो है। अब तर तारुदा, अनि त्यसपछि धेरै, अनि त्यसपछि एउटा अर्को पनि एउटा मात्र लेखौँ, छिरुदा, छिरुदा, छिरुदा भवलाई ल थप्नु पर्दैन। यो चाहिँ नियम फेरि अर्कै खालको कस्तो धेरै धेरै नियम छ होइन, नियम थप्नु पर्दैन। दा हटाएर यसमा चाहिँ के गर्ने भन्दाखेरि जस्तो हेरौँ, हेर्नुहोस् है यहाँ थारुदाको के हुन्छ भन्दाखेरि जस्तो तारुदाको तारायो, तारायो। यो चाहिँ अपवाद भनेकै यो धेरै छैन, यो दुईटा मात्रै छ। यसको चाहिँ यस्तो हुन्छ क्या, तारायो अनि त्यसपछि तारासयो, पास्ट टेन्समा तारासयो। तर यो त्यति धेरै युज पनि हुँदैन हुन त। अनि त्यसपछि यता माथि के भयो, आ अस जोड्दाखेरि के हुन्छ, तारास, तारा, तारास यसरी हुन्छ, तारास यसरी हुन्छ। अनि अर्को नि छिरुदाको पनि के हुन्छ, के भन्छ, छिरुदा।
छिर।
अँ अनि त्यसपछि अँ त्यसपछि छिरयो, अनि त्यसपछि छिरसयो, अनि छिरस हुन्छ।
छिर।
ल त्यस्तो हुन्छ यो। तर यो नो, कुनै कुनैमा यस्तो हुन्छ भने धेरै युज हुँदैन है यो भर्ब, यो दुईटा चाहिँ यस्तो पनि हुन्छ है भन्नलाई मात्रै हो। ल, ब्रेक टाइम गरौँ, बुझ्नुभयो? अब अर्को छ, के छ भन्दाखेरि स अनियमित क्रिया, अनियमित क्रिया, सको अनियमित क्रिया हेरौँ है। अब यो अपवाद जस्तो फाच्छिम स आएमा सलाई हटाएर, सलाई हटाइन्छ भनौँ न, हटाइन्छ र त्यही हो, आर ओ आएमा आयो, बाँकी सबै आएमा अयो, हटाइन्छ। यति मात्रै भनौँ न त। अब आयो अयो त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब जस्तो हेर्नुहोस् है यहाँ फर इक्जाम्पल, अघि जस्तै कोठा कोठा बनाउनुपर्छ। एउटा भर्बको लागि कोठा बनाऊँ, अर्को बनाऊँ आ आयो अयो, अघि जस्तै आयो अयो अनौपचारिकमा। त्यसपछि अर्को बनाऊ आस अस, यो पास्ट टेन्स भयो, आस अस यो पास्ट टेन्स। त्यसपछि अर्को बनाऊ उसेयो, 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 उसेयो भनेको के हो लु भन्नुहोस्? को खतरा?
होस् सानो।
हजुर,
होस् भन्नाले होइन।
नुहोस्, अँ माजायो, उसेयो भने नुहोस्, नु गर्नुहोस्, त्यो अनुरोध गर्ने के, अनुरोध गर्ने भनौँ अथवा नुहोस् भन्दा हुन्छ। ल उल्कए, यो त भविष्य पास्ट टेन्स हो, तपाईँहरूलाई थाहै छँदैछ नि त्यो त। हेर्नुहोस् है अब भर्बमा उल्कए, यो भविष्यकालको सूत्र हो यो उल कए यो। अब यहाँ हेर्नुहोस् है, भर्ब चाहिँ कुनै कुनै भर्बको चाहिँ त्यस्तो छ भनेर नेपालीमा लेखौँ, क्रिया भइहाल्यो, यो अनौपचारिक भयो, आयो आयो अनौपचारिक भइहाल्यो, यो भूतकाल भइहाल्यो, उस्यो भनेको नुहोस्, त्यसपछि यो भविष्यतकाल भइहाल्यो। अब यो आयो आयो भनेको अनौपचारिक भइहाल्यो, त्यसपछि आस अस भनेको भूतकाल भइहाल्यो। कसरी बनाउने त? सलाई स फाचिमा हटाइन्छ केही भर्बहरूको। अब यसको प्रोनाउन्स फाचिम स आएमा के को उच्चारण गरिन्छ भनेको छ हामीले, यसको प्रोनाउन्स गर्नु त के हुन्छ? यसलाई बनाउनुलाई कोरियनमा के भन्छ लु भन्नुहोस्? छित्ता।
अनौपचारिक।
अँ होइन, अँ यो फाचिम स आयो भने तको उच्चारण गर्नुपर्छ, त्यही भएर यसलाई हामीले छित्ता भन्नुपर्छ।
छित्ता।
भन्दाखेरि छित्ता भनेको बनाउनु, निर्माण गर्नुहुन्छ। अनि त्यस पछाडि अब हेर्नुहोस् न, यो आयो अयो जोड्दा यो स आफै हटेर जान्छ। हेर्नु त यो कस्तो अचम्मको नियम, बनाउनु बनाउँछ, यो अपवाद भनेको त्यही कारणले हो नि यसलाई। अब पास्ट टेन्समा भन्नुहोस् के हुन्छ होला? बनाउनुहोस् के हुन्छ? छिउ, अँ छिउसेयो, अँ छिउसेयो नुहोस्। उसेयो भनेको नुहोस् हो नि त। अब यहाँ पनि त फाचिम हटेर आफै गयो, छित्ताको फाचिम आफै हटेर गयो। अब भविष्यकालमा कसरी बनाउने होला त?
छिल्काए हो।
छिउल, अँ छिउल कये यो बनाउने, बनाए, बनाए, अनि बनाए, बनायो, बनाउनु भयो, सबै हुन्छ।
आउन। ल।
फेरि यहाँ एउटा मात्रै लेखेको हो, लेखेँ मैले। छियस भने चाहिँ बनाए, बनायो, बनाउनु भयो, सबै हुन्छ। बनाउनुहोस्, बनाउनु होस्, अनि त्यसपछि बनाउने छु, बनाउने छु, यसरी हुन्छ। आफै हटेर जान्छ के केही भवहरूमा। अब यसको प्रोनाउन्स गर्नुहोस् त।
नात्ता।
अँ, नात्ता माजा। नात्तालाई नेपालीमा के भनिन्छ?
सन्चो निको भनौँ।
अँ, सन्चो हुनु या निको हुनु। अब यसको के हुन्छ? फाचिम त आफै हटेर जान्छ।
नआयो।
अँ, नायो, नायो निको हुन्छ। यहाँ के भयो? यहाँ के भयो?
निको हुन्छ ना।
नास सयो, नास।
नासयो।
उम्, अनि त्यसपछि यहाँ के हुन्छ? ना, यो उ चाहिँ यो कहाँबाट उ उ यस्तो खालको कहाँबाट आयो नभन्नु, यो माथि उसको सूत्रको।
नाउसे।
अनि त्यसपछि ना उल कयो, उल क कयो, नाउल कयो निको के हुन्छ? हुनेछु, नेछु, भविष्यकालमा नेछु है। अनि त्यसपछि अर्को पनि एउटा हेरौँ। हेर्नुहोस् है, अर्को पनि हेरौँ। जस्तो फु, यो त हो, फाचिम स आयो त भनिन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि फुत्ता, फुत्ता भनेको के हुन्छ नेपालीमा भन्दाखेरि सुन्निनु, सुन्निनु, फुत्ता भनेको सुन्निनु भन्ने भयो। यतापट्टि के हुन्छ अब? बाँकी सबै आयो, आ र ओ आयो भने त आयो, बाँकी सबै आएमा अयो, फु अयो, सुन्निन्छ। अनि अँ फुअसयो। अनि यतापट्टि के हुन्छ? फुसेयो। तर यो फुसेयो त खासै युजै हुँदैन, त्यो सुन्निनुहोस् भन्ने त कहाँ युज हुन्छ र, तर पनि यसो लेखौँ न नियमअनुसार। नुहोस्। अनि त्यसपछि फुल कयो, फु के भन्नु खोज्नु भएको?
सुन्निनु, सुन्ने छ, सुन्निने छ।
अँ, सुन्निनेछ हो, सुन्निनेछ, सुन्निनेछ, यसरी भयो।
त्यो एउटा मात्र लाग्दैन म्याम, उल मात्र लाग्छ कि यो ला चाहिँ कतिखेर लाग्छ?
ए, कहाँको यहाँ पछाडि फुल कयो?
अँ, माथि सूत्र छ नि, लारा उल।
अह, सूत्र ल र ए ल चाहिँ
अँ, कतिखेर?
अब ल, ल चाहिँ फाच्छिम यस्तो हो, ल चाहिँ फाच्छिम नहुँदा लाग्ने हो, फाच्छिम नहुँदा लाग्ने हो खासमा ल चाहिँ। यहाँ पनि हेर्दा त ल फाच्छिम देखिएको छैन, तर यहाँ फाच्छिम छ नि त, यहाँ फाच्छिम छ नि त, हेर्नु त, यहाँ फाच्छिम देखिएको त छैन, तर खासमा यहाँ फाच्छिम अलरेडी छ, त्यही फाच्छिम भएकोले उल लागेको, नत्र त ल लाग्थ्यो। हिजैदेखि त्यस्तो भइरहेछ नि।
हजुर।
अँ, बुझ्नुभयो अहिले?
हजुर। अहिले बुझेँ।
खासमा चाहिँ छिल्कयो, अब फाचिम नभएपछि त ल हुनुपर्ने, तर यहाँ चाहिँ सबैमा फाचिम भएकोले गर्दा अनि त्यहाँ चाहिँ नै उल कयो नै हुन्छ, ल कयो हुँदैन है।
हुन्छ म्याम।
हजुर। अनि त्यसपछि फुत्ता सुनिनु केही भवहरू। अनि त्यसपछि अब अरू त ल यति नै लगभग चाहिने भनेको, ल यति नै हो लगभग चाहिने भनेको। अनि अब अर्को अलिकति हेरौँ, हाम्रो समय कति भयो, ल ठ्याक्कै अलिकति हेरिसकेपछि हाम्रो आज थाहा छ तपाईँहरूलाई खुसीको कुरा, यो सकिन्छ क्या आज हाम्रो, आज सायद सकिन्छ भनौँ न, भोलि म हेर्छु, सायद भोलिदेखि या पर्सि, भोलि त शनिबार भइहाल्यो, लगभग म हेर्छु। अब हेरेर भयो भने एक दिन हुन्छ हाम्रो यो, नत्र भने अब हाम्रो सक्यो यो किताबमा जाने हो हामी। अब यति गरिसकेपछि एउटा कुरा हामीले के लेख्नु पर्यो भन्दाखेरि स अनियमित क्रियामा, स अनियमित क्रियामा, स अनियमित क्रियामा निम्न संयोजकहरू पनि अस्ति हामीले पढेछ। निम्न संयोजकहरू, संयोजक, संयोजक, केही संयोजकहरू जोड्दा पनि त्यस्तो नियम अर्कै छ क्या। निम्न संयोजकहरू जोड्दा जोड्दा पनि जोड्दा पनि फाछिम सलाई हटाइन्छ। फाछिम फाछिम सलाई हटाइन्छ, हटाइन्छ। यहाँ हेर्नुहोस् है, अब जस्तो यहाँ कसरी भन्दाखेरि हेर्नुहोस् है, अनि एउटा के जोड्दा भन्दाखेरि एउटा चाहिँ जस्तो त्यो चाहिँ के के हो भन्दाखेरि संयोजक चाहिँ उनिका। उनिका भनेको के हो भन्नुहोस् त? अस्ति पढेको उनिका भनेको के हो? ओहो, बिर्सिनु भयो। उनिका भनेको के हो? ल अब तपाईँहरूको खोइ त अनि यसरी बोल्नु भयो, यो बुझ्नु भएको छैन भने त किताबमा केही बुझ्नु हुँदैन नि। उनिका भनेको एकोले भिएसटीमा जोडिन्छ। उम्यान भनेको के हो? खै नबोल्नु मिल।
दाई हो म्याम।
उम्यान भनेको के हो? के फेरि भन्नुहोस्?
दाई एक होइन।
No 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 no, होइन होइन। यो भने उम्यान भनेको यो भने, गर्यो भने, खायो भने भन्ने हो नि। खै त अनि तपाईँहरूले अब खै त बुक अब कसरी पढ्नुहुन्छ यस्तो आएन भने त? बुक पछि त हामी छिट्टो जान्छौँ है, त्यत्रो धेरै बुक छ। अब ऊ सिप्सियो भनेको के हो? उसेयो, उसेयो, सिप्सियो दुइटै के हो? नुहोस्। यतिवटा भवमा चाहिँ कुनै पनि होइन, कुनै पनि भवमा स फाचिम आयो, स आए पछाडि अनि यतिवटा जोड्दाखेरि संयोजक एकोले यो भने नुहोस् भन्ने संयोजक जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज हुन्छ भन्नाले स नै हटाइन्छ, माथि जस्तै स नै हटाइन्छ।
नुहोस्।
अब हेर्नुहोस् ल यहाँनिर जस्तो छित्ता भन्ने भवलाई यहाँ हेर्नुहोस् है, जस्तो छित्ता भन्ने भवलाई, छित्ता भनेको बनाउनु हो, अघि पनि पढेको। छित्ता भन्ने भवलाई हेर्नुहोस् ल यहाँ कसरी बनाइन्छ भन्दाखेरि छि उ यहाँ चाहिँ नै तोस तलको फाचिम आफै हटेर जान्छ नि, त्यही भएर छिउ निका, छिउ निका भयो। यो भनेको के हो? बना, ए, हँ?
बनाए
भन्नुहोस्।
बनाएकोले।
अँ, बनाएकोले। अनि त्यसपछि उमेन के भयो? कसरी बनाउने अब त?
बनायो।
अँ, छिउमेन।
छिउमेन बनायो भने।
अह, बनायो भने। अनि त्यसपछि
छिउ सिप्सियो।
अह,
बनाउ
छिउ सि अ अँ, छिउ सिप्सियो।
बनाउनुहोस्। सिप्सियो।
यो बोल्दा चाहिँ क्या, बोल्दा चाहिँ नि सिप्सियो नै सुनिन्छ ठ्याक्कै, तर लेख्दा सिप्सिओ हुन्छ क्या, त्यही भएर यहाँनिर कहिलेकाहीँ मिस्टेक हुनसक्छ। यो चाहिँ नि सिप्सियो, जस्तो छिउ सिप्सियो ठ्याक्कै यो सुनिन्छ तर ओ हुन्छ। यो साह्रै ख्याल गर्नुपर्ने छ तपाईँहरूले। यो होइन, यो होइन कि ओ हो, छिउ सिप्सियो यस्तो हुन्छ, तर यो जस्तै ठ्याक्कै सुनिन्छ। ल यस्तो हो, छिउ सिप्सियो भनेको बनाउनुहोस्, यसरी हुन्छ। अनि त्यस पछाडि अब जस्तो अरू यति सबै भवमा जस्तो छित्ता भयो, अर्को नात्ता भन्ने भव भयो। अघि नात्ता भनेको निको हुनु, निको हुनु। अब निको हुनु भन्ने भवमा पनि के हुन्छ? ना, अब ना के त स त सबै आफै हटेर जान्छ नि त, स हटेर जान्छ। त्यही भएर कसरी हुन्छ भन्दाखेरि
नाउ निका।
अँ माजायो, नाउ निका, ना उ निका, नाउ निका, निको भएकोले।
अब निको भयो भने कसरी बनाउने? नाउम्यन। नाउम्यन नि के भयो यसको नेपालीमा?
निको भयो भने।
अब नाउ सिप सिओ के भयो?
निको हुनुहोस्। निको।
निको हुनुहोस्।
निको।
हो, यसरी भयो। अब फुत्ता भन्ने भर्बको पनि फुत्ता भनेको सुनिनु, यहाँ पनि के हुन्छ? फु यताको फुनिका अनि त्यसपछि के हुन्छ?
फुम्यान।
फुमेन। अनि त्यसपछि के हुन्छ? फु सिप्सियो।
फुसिप्सियो।
फु उ सिप सिओ फु सिप सिओ नि यसरी हो, यसरी हुन्छ ल। ओके,